सपना त्यो होइन जो हामी निदाएपछि देख्छौँ, सपना त त्यो हो जसले हामीलाई निदाउनै दिँदैन। नमस्कार, मेरो सपना तपाईँको सपना अनि यो देश सिगार्ने हामी सबैको साझा सपनाको एउटै गन्तव्य कार्यक्रम मेरो देश मेरो सपनामा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। प्रिय दर्शक, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको प्रेरणामूलक प्रस्तुति मेरो देश मेरो सपनामा हामी राष्ट्र र समाजका लागि उल्लेख्य योगदान पुर्याइरहेका व्यक्तित्वको जीवनगाथा पस्कन्छौँ। फरक सपना बोकेर भौतारिरहेका भविष्यका कर्णधारहरूलाई सफल व्यक्तित्वका सङ्घर्ष कथा प्रेरणादायी बन्न सक्छ भन्ने हाम्रो विश्वास छ। आजको श्रृङ्खलामा पनि हामी एक उदाहरणीय व्यक्तित्वको सफल सपनाको कथा प्रस्तुत गर्दैछौँ। मान्छे जो कोहीको जीवनमा पनि विभिन्न बाधा अडचन आइपरेको हुन्छ। फरक यति हो कि त्यसको सामना गर्ने क्षमता भने केही केहीले मात्र राख्दछन्। आमाको ममतालाई मनभरि ढकमक्क फुलाएर सत्कर्ममा निरन्तर लाग्दै देशकै जेठो बैंक नेपाल बैंक लिमिटेडको प्रमुख कार्यकारी अधिकृत बनेका कृष्णबहादुर अधिकारीको सङ्घर्ष अनि सफल सपनाको कथा आजको प्रस्तुतिमा।
आजभन्दा 49 वर्षअघि लमजुङको गाउँ सहरमा जन्मिएका कृष्णबहादुर अधिकारी नेपालकै सबैभन्दा जेठो नेपाल बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत हुन्। सामान्य किसान परिवारमा जन्मिएका उनी बुवा आमाका 5 जना छोराछोरीमध्ये जेठा छोरा हुन्। कक्षा 7 सम्म घर छेउकै विद्यालयमा पढेका अधिकारीले कक्षा 10 सम्मको पढाइ पुरा गर्न करिब 2 घण्टाको बाटो तय गर्नु पर्थ्यो। आमा बुवाकै पढ्नुपर्छ भन्ने मान्यताबाट हुर्किएका कृष्ण स्कुलका विद्यार्थीमध्ये उत्कृष्ट मानिन्थे। तत्कालीन समयमा एसएलसी पास गर्नु भनेको ठूलो युद्ध जित्नु जस्तै हुने अधिकारी बताउँछन्। उच्च शिक्षा हासिल गर्नका लागि तीव्र इच्छा भए पनि गाउँमा विद्यालय नभएपछि उनी काठमाडौँ आए। विज्ञानको विद्यार्थी हुन काठमाडौँ छिरेका अधिकारी भर्ना म्याद नाघिसकेकाले व्यवस्थापनको विद्यार्थी बन्न पुगे। उज्यालो भविष्यको सपना बोकेर कलेज भर्ना भएकै दिन अधिकारीको जीवनमा ठूलो वज्रपात भयो। पिपुल्स कलेजमा भर्ना भएकै दिन बुवाको निधनको खबरले मर्माहित भए उनी।
जुन दिन म आइकम भर्ना भएको थिएँ त्यो दिनमा मेरो घरमा मेरो बुवा स्वर्गीय हुनुभयो। समय पनि करिब एउटै, बिहान 9, 9:15 बजीको आसपासमा। अनि म यहाँ भर्ना भएको समयमै गाउँमा बुवा स्वर्गीय हुनुभएको चाहिँ जानकारी भोलिपल्ट आयो। कोही मान्छे लिन आउनुभयो, तत्कालीन समयमा फोन सोन थिएन। अनि फोन सोन नहुँदाखेरि मलाई भोलिपल्ट चाहिँ लिन आउनुभयो। बुवा सामान्य बिरामी हुनुहुन्छ, बुवाले भेट्न चाहनुभयो भनेर चाहिँ लिएर आउनुभयो। सम्भवतः त्यतिखेर म चाहिँ 15 वर्ष भर्खर सकिएको थियो होला।
बुवा बितेपछि आमाले आइपरेका सम्पूर्ण चुनौतीलाई एक्लै थेग्ने दुस्साहस जुटाएर छोरालाई काठमाडौँ नै अध्ययन गर्न पठाइन्। तर आफन्त र छिमेकीको सुझाव अनि घरको दयनीय अवस्थाले कृष्णलाई पढाइ आधामै छोडेर गाउँ नै फर्किने बनाइदियो, विद्यालयको शिक्षक बनेर। त्यसपछि क्याम्पस नगएरै सो अध्ययनबाट पढाइ पुरा गरेका उनले त्यस क्रममा विभिन्न निजी सङ्घ संस्थाहरूमा काम समेत गरेका थिए। गाउँ सदा अवरुद्ध पढाइ काठमाडौँ बस्दा घरबेटीको प्रेरणाले पुरा गरेको उनको अनुभव छ।
एक वर्ष मेरो एमबिएको ग्यापिङ भएको थियो। अब एक वर्ष ग्यापिङ भइसकेपछि अब मैले त के सोचेँ भने एक वर्ष ग्यापिङ भइसक्यो, अब के पढ्नु, अब चाहिँ कतै लाग्नु पर्ला भन्ने सोचिरहेको थिएँ। अनि मैले प्राइभेट अफिसमा काम गर्न सुरु गरेँ। अनि तत्कालीन समयमा म जुन घरमा डेरा गरेर बस्थेँ त्यो घरको घरपेटी दाइ चाहिँ 10 वर्ष अगाडि जापान जानुभयो। जापानबाट फर्किएर जापान जानुभन्दा अगाडि इन्टरमिडिएट पास गर्नुभएको रहेछ। जापानबाट फर्केर उहाँले डिप्लोमा जोइन गर्नुभयो 10 वर्षको ग्यापिङमा, मेरो एक वर्ष। अनि मलाई त उहाँ दाइको चाहिँ हेर्दाखेरि उत्प्रेरणा जाग्यो, मेरो त एक वर्ष किन चाहिँ म चाहिँ कन्टिन्यू गर्ने भनेर मैले एमबिए जोइन गरेँ। दाइले सम्भवतः कन्टिन्यू गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन, तर मैले चाहिँ कन्टिन्यू गर्दै अनि एमबिए पास गरेँ।
सुरुमा डाक्टर बन्ने लक्ष्य राखेका उनको वाणिज्य विषय पढ्दै गर्दा बैंकिङ क्षेत्रमा पनि उत्तिकै रुचि थियो। खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ उनले आफ्नो भविष्य बैंकिङ क्षेत्रमा देखेर नेपालको सबैभन्दा जेठो बैंकमा सेवा प्रवेश गरे। आजको स्थानसम्म आइपुग्दा कृष्णले कैयौँ असफलताहरू पार गरेका छन्।
मेरो डाक्टर पढ्ने जुन एउटा चाहिँ आकाङ्क्षामा चाहिँ त्यो भर्नाको कारणले गर्दाखेरि त्यहाँ अवरोध भयो। त्यसपछि सिर्जना भएको चाहिँ एउटा चाहिँ मेरो माइन्डसेट भनेको ब्याङ्किङतिर नै भन्ने हो। त्यस हिसाबले गर्दाखेरि मैले ब्याङ्कभन्दा अन्य क्षेत्रहरूमा चाहिँ मैले कतै कोसिस पनि गरिनँ। मैले कोसिस गरेको मध्ये मैले एसबिआई ब्याङ्कमा कोसिस गरेको थिएँ, रिटर्नमा उत्तीर्ण भएर इन्टरभ्यूमा फेल भएको हो। हिमालयन ब्याङ्कमा कोसिस गरेको थिएँ, रिटर्नमा पास भएर इन्टरभ्यूमा फेल भएको हो। र नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ मैले कोसिस गरेको थिएँ, वेटिङको फर्स्ट एकपटक अनि सेकेन्ड टाइम पनि वेटिङको सेकेन्ड भएको थिएँ। र म नेपाल ब्याङ्कमा आइसकेपछि त एकपटक राष्ट्र ब्याङ्कमा चाहिँ ट्राई गरेको, ती अरू सबै कुराहरू भनेको नेपाल ब्याङ्क आउनुभन्दा अगाडिका कुराहरू हुन्। नेपाल ब्याङ्क आइसकेपछि मैले अन्यत्र कतै चाहिँ गरिनँ।
जीवनमा एउटा मात्रै विकल्पमा लाग्न नहुने बताउने कृष्ण कुनै पनि ठाउँमा काम गर्दा अफिसलाई पहिलो प्राथमिकतामा राखेर निष्ठाका साथ काम गर्नुपर्ने धारणा राख्छन्। सधैँ आफ्नो तोकिएको जिम्मेवारीभन्दा ज्यादा मेहनत गर्ने बानीकै कारण उनी आज देशकै जेठो बैंकको नेतृत्वमा पुग्न सफल भएका छन्।
एमबिए जोइन गरिसकेपछि मैले सम्भवतः 2004 को अगस्त सेप्टेम्बरतिर एमबिए सकेँ। अनि नेपाल ब्याङ्कमा तत्कालीन समयमै 2004 नोभेम्बर 1देखि चाहिँ म यहाँ आइपुगेँ। मेरो यो नेपाल ब्याङ्क आइसकेपछि चाहिँ अब मेरो निरन्तर यात्रा तपाईँको 16 वर्ष करिब भयो यहाँ आइपुगेको चाहिँ।
बैंकिङ क्षेत्रका अवसर र चुनौतीहरूसँग परिचित अधिकारीको व्यावसायिक जीवनमा नसोचेका झन्झट र आतङ्क पनि आइपरे। 2066-67 सालमा उनी वीरगञ्जको शाखा प्रबन्धक हुँदा भूमिगत समूहले एटिएममा बम राखिदिएको घटनाले आज पनि उनलाई झस्काउँछ। भने जति पैसा नदिए ज्यान मार्नेसम्मको धम्की आउने गरेको उनको गुनासो छ। त्यतिबेला आतङ्कित मनस्थितिबाट सामान्य जीवनमा फर्किन झन्डै एक महिना लागेको थियो कृष्णलाई।
म चाहिँ वीरगञ्ज सिटी अफिसको शाखा प्रबन्धक भएर गएपछि जुन दिनमा म शाखा प्रबन्धकको हैसियतमा चेयरमा बसेको थिएँ त्यो दिनबाट मलाई टर्चर भएको। त्यो तत्कालीन समयमा त्यहाँ चाहिँ भूमिगत समूहहरू हुन्थ्यो। 2067-68को कुरा गर्दैछु मैले, 66-67को कुरा गर्दैछु। भूमिगत समूहहरू हुन्थ्यो। म चेयरमा बसेको दिनदेखि मलाई चाहिँ टर्चर गर्न थालेको। त्यो अब उनीहरूको चाहिँ माग पैसा 5 लाख ल दिने भए दिनुहोस्, नत्र भने म तपाईँको सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ सिद्धाइदिन्छु, तपाईँलाई सिद्धाइदिन्छु भन्थ्यो। अनि एक दिन त मेरो शाखामै थियो एटिएमको काउन्टर, एटिएमको काउन्टरमा चाहिँ बम राखिदियो। बम राखिदिइसकेपछि अनि मलाई खबर गर्यो, तपाईँको एटिएममा बम राखिदिएको छु, अब तपाईँहरू सबै समाप्त हुँदै हुनुहुन्छ भनेर गर्यो। कति टर्चर भयो होला त्यतिखेर। तत्कालीन समयमा अब चाहिँ सुरक्षा निकायहरूसँग चाहिँ कोअर्डिनेसन गरेर बमलाई डिफ्युज गरियो र त्यो सेटल गर्नको लागि मलाई एक महिना लाग्यो। नेगोसिएसन, अब डिफ्युज त गरियो बम, त्यसो भइसकेपछि एक महिनासम्म यति टर्चर दियो, यति टर्चर दियो, अब चाहिँ उही पैसाकै बार्गेनिङमा अन्तमा 16,000 रुपियाँ दिएर चाहिँ टुङ्गाइदिएको थियो।
84 वर्षदेखि नेपालीलाई अविच्छिन्न सेवा दिँदै आएको नेपाल बैंकमा प्रवेश गरेर आफूले नेपालको अर्थतन्त्रको श्रीवृद्धिमा थोरै भए पनि योगदान पुर्याउन सकेकोमा सन्तुष्ट देखिन्छन् कृष्ण अधिकारी। देशकै पुरानो बैंक भए पनि नेपाल बैंक युवा पुस्ताको रोजाइमा पर्न सफल भएको बताउने अधिकारी 2300 कर्मचारीको नेतृत्व गरिरहेका छन्।
नेपाल बैंकको चाहिँ जुन एउटा चाहिँ पुरानो एउटा छवि छ, पुरानो स्थान छ, त्यो स्थानमा पुगोस् नेपाल बैंक, सबै नेपालीहरूले चाहिँ विश्वास गर्न लायकको र हाम्रो सबै काम कारबाहीहरू चाहिँ ग्राहकप्रति, राष्ट्रप्रति समर्पित हुन् भन्ने चाहन्छु। अब अहिलेसम्म हामी करिब करिब 84 वर्षतिर प्रवेश गर्न लागिसकेका छौँ। अहिले 84 वर्षतिर प्रवेश गर्न लागिसक्दाखेरि नेपालको उद्योग धन्दाको विकासको लागि, नेपालको व्यवसाय जुन एउटा व्यावसायिक अब चाहिँ वातावरण सिर्जना गर्नको लागि यसको अतुलनीय योगदान छ। अहिले जुन नेपालमा चाहिँ बिजनेस घरानाहरू भनेर हामी चिन्ने गर्छौँ, जति पनि हामी अब यहाँका एकदम नाम चलेका प्रख्यात व्यवसायीहरू, उद्योगीहरू जो हुनुहुन्छ, उहाँहरूको सुरुवात भनेको नेपाल ब्याङ्कबाटै भएको हो र उहाँहरूले नेपाल ब्याङ्कको एउटा नाम गर्वकै साथ अहिले पनि लिनुहुन्छ हाम्रो अगाडि। त्यो सुन्दाखेरि हामीलाई गर्व लाग्छ। र अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या बढे तापनि हामी उहाँहरूको एउटा चाहिँ चाहनाको, उहाँहरूको रोजाइको ब्याङ्क कसरी पर्न सक्छौँ, कसरी बन्न सक्छौँ भन्नेमा हाम्रो दत्तचित्त रहन्छ, हाम्रो ध्यान त्यतैतिर मात्रै केन्द्रित हुन्छ।
बितेका घटनाको पश्चातापमा समय नखर्चिने अधिकारी जे छ त्यसैमा सन्तुष्ट हुने स्वभावका कारण सधैँ प्रफुल्ल देखिन्छन्। दुःख र सङ्घर्षलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने बताउने उनी व्यक्तिगत फाइदाभन्दा पनि सबैको भलो होस् भन्ने चाहना राख्छन्।
म अहिले जे छु पूर्ण सन्तुष्ट छु। अहिले तत्कालीन समयको एउटा आकाङ्क्षा थियो, त्यो त मैले आइकम पढ्दादेखि नै बिर्सेँ, मलाई कुनै रिग्रेटै छैन त्यस विषयमा। म यो पदमा नआएको भए भने पनि मलाई त्यो अब चाहिँ गुमेको कुराहरूमा मलाई रिग्रेट चाहिँ हुन्थेन। जे छ त्यसमा सन्तुष्ट हुने हो, जे छ त्यसमा रमाउन सक्ने हो। त्यसमाथि पनि नेपालको पहिलो ब्याङ्क, एउटा चाहिँ गरिमा बोकेको ब्याङ्क, नेपाल ब्याङ्क जस्तोको एउटा सर्वोच्च पदमा रहेर देशकै सेवा गर्ने अवसर पाउँदाखेरि अब यसमा चाहिँ कुनै गुनासो गर्ने त ठाउँै छैन। पूर्णतया चाहिँ म सन्तुष्ट छु।
निरन्तर मेहनतले काममा मिलेको सफलताको सन्तुष्टिलाई जीवनकै अमूल्य सम्पत्ति मान्छन् कृष्ण अधिकारी।
दुःखलाई पनि आत्मसात गर्न सक्नुपर्छ र दुःखमा आत्तिने होइन, आफ्नो मेहनत सङ्घर्ष चाहिँ निरन्तर रूपमा चाहिँ गर्नुपर्ने हुन्छ, मलाई त्यो लाग्छ। र त्यसपछि आफ्नो लक्ष्य चाहिँ जोसुकैले पनि प्राप्ति गर्न सक्छ र आफ्नो जिम्मेवारी निष्ठापूर्ण तरिकाले, स्वाभिमानपूर्ण तरिकाले, कुनै व्यक्तिगत फाइदालाई चाहिँ ध्यानमा नराखिकन गऱ्यो भने त्यो कुनै न कुनै दिन पुरस्कृत अवश्य पनि हुन्छ।
हरेक मान्छेको जीवनमा सफलताको शिखर चुम्नु अघि अनेकन घुम्ती, मोड र विघ्न बाधा आएकै हुन्छन्, फरक स्वरूप र मात्रामा। तर जस्तो सुकै धम्की, भय र बम आतङ्कका बीच सतीसाल बनेर कर्तव्य पथमा अडिग कृष्णबहादुर नाम जस्तै बहादुर, निडर अनि लिडर हुन् नेपालको ब्याङ्किङ क्षेत्र।
यो देशमा म एउटा मानिसको।
तपाई हाम्रो सपना कुनै न कुनै रूपमा यो देशको सम्पन्नतासँग जोडिनु पर्दछ। हामी हरेकको सफलतासँगै यो देशको सफलता र समृद्धि गाँसिएको छ। आउनुहोस्, आजैबाट हामी पनि एउटा त्यस्तो सपना देख्ने प्रण गरौँ जसले भोलि समाजले हामीलाई पनि कृष्णको जस्तै प्रेरणाको खानी मानोस्। अर्को श्रृङ्खलामा फेरि फरक व्यक्तित्वको सफल गाथा लिएर आउने नै छौँ। टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।